हे गाइज, नेप्से इन्डेक्स घट्यो, बुलमा गएकै छैन, तर यो समयमा पनि कुनै कुनै सेक्टरहरू, कुनै कुनै स्टक्सहरू चाहिँ मजाले माथि गइरहेछन्, बुल चलिरहेको छ। सो भइ के रहेको हो त, हामीले कसरी चाहिँ ट्रेड गर्नुपर्छ यस्तो समयमा, यो सबै कुराहरू लिएर आजको भिडियो ल्याएको छु। आउन सुरु गरौँ। अलराइट, सो यो नेप्सेको डेली चार्टमा यहाँनिर नेप्से चाहिँ पुरै डाउन ट्रेन्डमा चलिरहेको थियो, तर रिसेन्ट टाइममा यो अलिकति साइडवेज पनि देखिन्छ। किनभने जुन एरियाबाट पहिला माथि बढ्न सुरु गर्यो नि, त्यही एरियालाई सपोर्ट लिएर अहिले पनि माथितिर बढिरहेछ। यो 1960sको एरिया यहाँनिर सपोर्ट भइहाल्यो। त्यसपछि माथितिर रेसिस्टेन्स भनेको ओभरअल यो एरिया 2025देखि लिएर 2060, यहाँनिर चाहिँ रेसिस्टेन्स छ, टन्नै सेलर्सहरू छन्। अब नेप्सेलाई माथि जानु छ भने पनि पहिला यो रेसिस्टेन्सलाई ब्रेक गरेर जानु पर्यो, त्यसपछि मात्रै चाहिँ फेरि यो 2200तिर जाने सम्भावना हुन्छ। अब पहिला चाहिँ यो जुन क्यान्डल बनेको थियो यसको आधारमा 2200 पुग्छ कि भन्ने थियो, तर अब सेलिङ प्रेसर आयो, नेप्से घट्यो, फेरि यसरी साइडवेजमा खुम्चिरहेको अवस्था हो। यो चाहिँ नेप्सेको अवस्था भयो। तर हामीले सेक्टर अनुसार हेर्छौँ भने डिफ्रेन्ट भ्यू पाउन सक्छौँ। जस्तै कि कुनै कुनै सेक्टर छन् जुन चाहिँ मजाले बुलिस चलिरहेछन्, सर्किटका सर्किट हान्दै कुनै कुनै स्टक माथितिर गइरहेछ, राइट। सो यो समय भनेको हामीले नेप्सेमा भन्दा पनि सेक्टरमा फोकस गर्नुपर्ने समय हो। म तपाईँहरूलाई अब अहिले चाहिँ सेक्टर अनुसार कुनमा कस्तो चलिरहेछ यसको परिदृश्य देखाइदिन्छु है त। सो यस ब्याङ्किङ सेक्टरबाट सुरु गरौँ। ब्याङ्किङ सेक्टरको विकली चार्ट। सो ब्याङ्किङ सेक्टर मजाले डाउन ट्रेन्ड चलिरहेको थियो, चलिरहेछ, तर अहिले चाहिँ यो बटमिङ स्टेजतिर आएको जस्तो देखिन्छ, किनभने इयरली अनुसारको सपोर्ट रिजनमा प्रवेश गरेको छ र रिसेन्ट टाइममा यहाँनिर इम्पोर्टेन्ट सिग्नल हामीले देख्न सक्छौँ। आरएसआईमा बुलिस डाइभर्जेन्स बनिरहेछ, किनभने ल हेर्नुहोस्, यो प्राइसले चाहिँ लोवर लो बनाएको छ यहाँनिर, तर आरएसआईले हायर लो बनाएको छ। यसलाई चाहिँ बुलिस डाइभर्जेन्स भनिन्छ। यो चाहिँ बुलिसनेसको सिग्नल हो। तर अब यो आयो भनेर भोलिबाट ब्याङ्किङ सेक्टर चाहिँ बढ्छ भन्ने होइन, यसलाई कन्फर्मेसन हुनुपर्छ। मल्टिपल बुलिस डाइभर्जेन्स पनि बनाउन सक्छ, बट यसको अर्थ के हो भने यस अब चाहिँ ब्याङ्किङ सेक्टरको जुन यो लङ टर्म बियरिसनेस छ त्यो अन्त्य अन्त्यतिर आएको हो कि जस्तो देखिन्छ। त्यसपछि डेभलपमेन्ट ब्याङ्क हेरौँ। सो डेभलपमेन्ट ब्याङ्क ओभरअल चाहिँ अहिले पोजिटिभ भइसकेको छैन। अब ब्रेकआउट दिन त खोजे हो तर रिजेक्ट गर्यो, कुनै पनि प्रकारको बुलिसनेस सिग्नल आइसकेको छैन। डेली चार्टमा पनि हेरौँ, यहाँनिर चाहिँ रेड क्यान्डल बनेर क्लोजिङ भयो अन्तिममा। सो पोजिटिभ अवस्था चाहिँ बनिसकेको छैन यो सेक्टरमा। त्यसपछि फाइनेन्स हेरौँ, टक अफ the town यो हप्ताको लागि। फाइनेन्स सेक्टरको चाहिँ यो जुन लामो समयसम्म कन्सोलिडेसन चलिरहेको थियो नि, त्यो ब्रेकआउट भएर अहिले माथितिर गइरहेछ, राम्रो सिनारी हो। तर अब यो त इन्डेक्सको कुरा भयो, हामीले इन्डिभिजुअल फाइनेन्स कम्पनीजलाई हेर्छौँ भने त्यहाँनिर चार्टमा विभिन्न खाले भ्युज देख्न सक्छौँ। जस्तै कि मैले यो कुरा इन्स्टाग्राममा पनि पोस्ट गरेर हालेको थिएँ, जुन जुन फाइनेन्सको चाहिँ यो क्वार्टरमा राम्रो रिपोर्ट आइरहेछन् तिनीहरू लसमा छन्, त्यो फाइनेन्स चाहिँ मजाले ब्रेकआउट दिएर अप ट्रेन्डमा चलिरहेछ। तर जुन फाइनेन्स चाहिँ कम्पेरिटिभली स्ट्रङ फाइनेन्सियल कन्डिसनमा छन् तिनीहरू चाहिँ साइडवेज नै चलिरहेछन्, तलतिर छ। त्यही भएर अब हामीले यो ब्रेकआउट दिइसकेको फाइनेन्समा ट्रेड गर्ने हो भने पनि अलिकति सावधानीपूर्वक चाहिँ ट्रेड गर्नुपर्छ, रिस्कलाई एकदम स्ट्रिक्टली म्यानेज गर्नुपर्छ। नत्र भने अहिले चाहिँ अब फाइनेन्स बढिरहेछ भनेर झ्याम्मै हाम फालेर किनिहाल्ने अवस्था चाहिँ देखिँदैन, अलिकति कसियस भएर चाहिँ ट्रेड गर्नु पर्यो है त। सो के हुनसक्छ भने त्यो जुन फाइनेन्सहरू जुन चाहिँ ब्रेकआउट दिएर माथि गइसक्यो नि तिनीहरू तल आउन सक्छन् र जुन फाइनेन्स तल छन् तिनीहरू माथि जान पनि सक्छन्, लास्टमा उही लेभलमा हुन पनि सक्छ, त्यो पनि सिनेरियो बन्न सक्छ। यसलाई चाहिँ तपाईँले त्यही अनुसार विचार पुर्याउनु होला। त्यसपछि hotel and tourism। Hotel and tourism चाहिँ अब यसको जुन यो लङ टर्म ट्रेन्ड चलिरहेको थियो नि, यो 200 डेज मुभिङ एभरेज, ल हेर्नुहोस् यसलाई ब्रेक डाउन गरेर तलतिर गइरहेछ। यो चाहिँ राम्रो सिग्नल होइन। अब यो 200 डेज मुभिङ एभरेज माथि नगएसम्म यसमा पनि पोजिटिभ भइहाल्ने स्थिति चाहिँ छैन। त्यसपछि अर्को भनेको यो लाइफ इन्सुरेन्स सेक्टर हेरौँ। लाइफ इन्सुरेन्स सेक्टर चाहिँ कम्पेरिटिभली सेफर साइडमा छ, किनभने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइनको सपोर्टमा आइरहेछ, राइट। सो अब यो सेक्टरको कुरा भयो, इन्डिभिजुअल स्टकमा गएर यदि बाइङ सिग्नल आयो भने पनि तपाईँले यसलाई वाच लिस्टमा राख्न चाहिँ सक्नुहुन्छ। अब नन लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने नन लाइफभन्दा लाइफ इन्सुरेन्स नै बेटर देखिन्छ चार्ट अनुसार। त्यसपछि अब म्यानुफ्याक्चरिङहरू घटिरहेछ, हाइड्रो पनि अहिले घटिरहेछ, पोजिटिभ अवस्था बनिसकेको छैन। As you can see here, सपोर्टलाई brake गरेर तलतिर झरेको छ। अब यो सपोर्टभन्दा माथि गयो भने चाहिँ ठिकै छ, नत्र तलैतिरको अवस्था चाहिँ देखिन्छ अहिलेसम्म। र finally micro finance. All right, so micro finance यो हप्ता एउटा राम्रो पोजिटिभ सिग्नल देखिरहेछ। इनफ्याक्ट यो हप्ता मात्रै होइन, अघिल्लो हप्ताबाटै मैले भनिरहेको थिएँ। माइक्रो फाइनेन्सले यहाँनिर यसको रेसिस्टेन्स छ, यसलाई तोडेर माथि जान खोजेको देखिन्छ। यो त इन्डेक्सको कुरा भयो। कुनै कुनै माइक्रो फाइनेन्स त अलरेडी राम्रो अपट्रेन्डमा चलिसके हो, त्यस्तो त्यस्तो माइक्रो फाइनेन्स चाहिँ हामीले फोकस गर्ने हो। जस्तै मैले पहिलादेखि भन्दै आइरहेको थिएँ जेएसएलबिबी, त्यसमा राम्रो ट्रेन्ड चलिरहेछ। त्यसपछि जिबिएलबिएस, त्यो पनि राम्रै देखिन्छ, जिआइएलबी राम्रै देखिन्छ, एनएमबी माइक्रो फाइनेन्स राम्रै देखिन्छ। सो यस्तो यस्तोमा चाहिँ तपाईँहरूले फोकस गर्नु सक्नुहुन्छ। अब यो भन्दैमा यो स्टक्स किनिहाल्ने भन्ने चाहिँ होइन। यदि यो स्टक्सहरूमा तपाईँले पनि माथि जाने सिग्नल देख्नु भएको छ भने चाहिँ छिर्न सक्नुहुन्छ र बढेको बेला नछिर्ने के, कहिले पनि सर्किट हानेको बेला नछिर्ने, पहिला त्यसलाई करेक्सन भएर तल आउनु दिने, त्यति बेला चाहिँ छिर्नु उचित हुन्छ। जस्तै कि एनएमबी एमएफ हेरौँ है त, यो मैले आज हेरिरहेको थिएँ। यसमा के भइरहेछ भन्दा यसको ट्रेन्ड लाइन ब्रेक भएको छ। ल हेर्नुहोस्, यसले ट्रेन्ड लाइन ब्रेक गरेर रिटेस्टमा आएर बुलिस क्यान्डल बनाएछ। भनेपछि यस्तो यस्तो सिनेरीमा हाम्रो लागि बाइङ अपर्च्युनिटी हुनसक्छ। त्यसपछि अरू अरू जुन स्टक्सहरू छन् त्यसमा त ट्रेन्ड चलिरहेको छ नि, मजाले होल्ड गरेर बस्ने, बेच्न आत्तिनु पनि हुँदैन, राइट। सो यसरी चाहिँ म्यानेज गर्ने हो। समग्रमा म फेरि भन्छु, नेप्से अहिले बुलिस भइसकेको अवस्था छैन, तर सेक्टर अनुसार डिफ्रेन्ट भ्यूहरू छन्। जुन सेक्टर चाहिँ सेफ छन्, बुलिस छन्, त्यस्तोमा फोकस गर्नुहोस्। नेप्सेको केही चिन्ता लिनु पर्दैन। आजको लागि चाहिँ यति नै थियो। अब मैले यो बिचमा केही नयाँ कुराहरू पनि ल्याउन खोजिरहेको छु, म तपाईँहरूलाई छिटै नै रिभिल गर्छु। And I will see in the next video. Till then, happy trading and bye bye.